हेलो गाइज एन्ड नमस्ते सबैजनामा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म चाहिँ रेडी भएर आज माइरस बजार खसी किन्न लागेको है। हामी साथीभाइहरू भेटघाट गरेर अब रोड क्रस गर्दै हामी अब माइरस बजारतर्फ लागे। तर खसी छ कि छैन भनेर कन्फर्म गर्नलाई उहाँ साथीले फोन गर्दै हुनुहुन्छ। I hope पाउँछ होला सायद, हैन।
हाम्रो साथी अब कति रुममा बस्नु थचेर होइन, आएको नि लगभग लगभग एक महिना भयो। अब रुममा बसिरहनु भन्दा यसो साथीहरूसँग घुम्न जाउँ भनेर
आज शनिबार अनि सन्डे।
हिँडेको, घुम्न पनि। अनि खसी यो चिसो विन्टरको यो महिना भनौँ न स्टार्टिङ हो। अब खसी खाने रे, सो त्यही भएर खसी लिन जाँदै। अब लामाको छोरा अब खसी लिन हेर्न जाँदै हो, तर काटमार चाहिँ गर्दैन, ढुक्क भयो हुन्छ, खान मात्रै जान्छ फेरि यस्तरी। अब खसी नपाउने कि भन्ने कुरा थियो, खसी चाहिँ पायो होइन। तर के गर्नु, दुर्भाग्यवश यहाँ हामी 5 किलोमिटर हिँडेर जानुपर्छ। अब युरोप आयो भनेको छ तपाईँको, यहाँ चाहिँ अब गाडी नै पाउँदैन होइन। अब गाडी बोलायो पनि कति 150 लिन्छ यार, त्यही पनि उहाँ ब्रासोबाट। त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दा पनि आनन्द लाग्छ है, साथीभाइहरू छ, साथीभाइहरू भएपछि हिँड्दै आनन्द आउँछ।
अस्ति जस्तो त दुईटा मात्रै दुईटा यता भनेर अनि खत्तम हुन्छ नि।
अब यही हो,
अघि मागिस पैसा ननिस्केर खत्तम भयो नि।
तपाईँहरूलाई यसै गरी नै बिचबिचमा भिडियोहरू गरेर
अर्कोमा छ, त्यसकोमा मैले त्यसकोबाट जाने हो, त्यसकोमा ठुलो बनाउने छ।
जानकारी दिँदै गर्छु होइन।
मसँग 300-400 थियो क्यास गाडीलाई भनेको।
साथीहरू, जुन योभन्दा एक हप्ता अगाडि मैले जुन खोटाङको केटाहरूले रोपेको रुख भन्थेँ नि, ऊ त्यहाँ हो, त्यही हो,
बवाल छ नि।
यही हो है। जाडो भयो यहाँ, जाडो भयो, टोपी लाग्नुपर्छ, लास्टै चिसो छ।
गेम त भिन्नै होला फेरि 3-4 घन्टा त खेल्न पऱ्यो नि। होइन, मैले ठिक
यस्तो क्युट फोटो, अच्छा सरी फोटो रे, फुल।
सबै हामी तपाईँ र मैले फिक्स गरेपछि त अरू कसको
यही हो खोटाङको केटाहरूले रोपेको रुख। अस्ति मैले योभन्दा एक हप्ता अगाडि राखेको थियो, यही रुख हो।
खोटाङको केटाहरूले रोपेको रुखमा चाहिँ यति राम्रो क्युट सेतो फुल फुलेछ है गाइजहरू, कस्तो राम्रो छ हेर्नु होला।
फाइनली हामी चाहिँ कति 1.5 किलोमिटर हिँड्यो है, 1.5 किलोमिटर हिँड्यो। साथी कति वर्ष भएर यहाँ आउनुभएको?
भइसक्यो 2 वर्ष 4 महिना।
2 वर्ष 4 महिना भयो उहाँ साथी। 2 वर्ष 4 महिनामा चाहिँ तपाईँको भनौँ न त्योभन्दा कति छ यहाँ युरोपमा?
ठिकै छ युरोप। अब त्यति बेला आउँदा त के अरे सेन्जन भएको थिएन, हामी आएपछि त्यसपछि 6 महिनापछि सेन्जन भएको, अहिले सेन्जन भएको छ।
ए ल, ए
युरो चल्दैन अनि ली चल्छ यहाँ, त्यति हो। अरू त सबै त्यस्तै छ।
सुन्नुभयो नि साथीले भन्नुभएको जस्तै अब सेन्देन नहुँदाखेरि आउनु भएको, यहाँ आएपछि सेन्देन भयो र युरो पनि चलेको छैन होइन।
यहाँ युरो अझै चलेको छैन।
तर मेन पावरले चाहिँ यहाँ युरो चल्छ भनेर यहाँ कति साथीहरूलाई युरो चेन्ज गरेर लानु भन्ने हुन्छ। यहाँ युरो लिएर आउँदाखेरि कस्तो के छ, साटिने व्यवस्था छ कि छैन साथी?
युरो ल्याउँदाखेरि तपाईँ एयरपोर्टमै साट्दाखेरि हुन्छ। अब तपाईँ यतातिर ल्याउँदा अलिक गाह्रो हुन्छ, किनकि यहाँ ली मात्र चल्छ, रोन हो। त्यसले गर्दाखेरि युरोपमै ल्याएर साट्नु युरो ल्याउँदाखेरि के अरे एयरपोर्टमा।
जस्तै हामीलाई पनि जस्तो
सकभर त तपाईँ नेपालबाट आउँदाखेरि यस्तो गर्नु पऱ्यो नि त, के अरे ली नै साटेर ल्याउँदा राम्रो हो।
ली भने चाहिँ रोमानियन पैसा है, फेरि रोन भन्छ।
लो रोन भन्छ।
र म चाहिँ हाल भर्खर भर्खर एक महिना आयो, एक महिना को मेरो अनुभवले चाहिँ के भन्छ भने तपाईँको यहाँ जति हामीले नेपालमा सोच्या हुन्छ, सोच्या जति चाहिँ यहाँ युरोपमा मैले पाइनँ। किनभने पहिला सुरुमै यहाँ जङ्गलतिर ल्याएर राखेर हो कि के हो, अब पसल जान पनि 5 किलोमिटर हिँड्नुपर्छ, हो कि साथी?
हो, 5 किलोमिटर हिँड्नुपर्छ।
5 किलोमिटर हिँड्नुपर्छ।
सो
यहाँ टाढा टाढा बस्ती छ क्या, युरोप भनेर यो रोमानिया भन्ने अलिकति पिछडिएको देश हो, अरू देशभन्दा अलि पछि भएको सेन्जन कन्ट्री हो।
साथीको नाम र घरका त्यो पनि भन्नु न साथी।
ए मेरो नाम धनबहादुर चौधरी हो, घर नवलपरासी। यहाँ आएको थिएँ 2 वर्ष 4 महिना भइसक्यो। अब घर जाने बेला भयो,
कहिले जानुहुन्छ घर?
अब दसैँतिर जाने।
दसैँतिर जानुहुन्छ।
हजुर।
अनि बिहे गर्नुभयो कि भएन?
छैन, बिहे सिहे भएन हजुर।
ल अब एउटा नोटिस गर्नुहोस् है, उहाँ साथी युरोप आएको 2 वर्ष भयो। यदि तपाईँहरू मेरो भ्लग हेरेर कोही साथीले विशेष गरी चौधरी है, चौधरी आफ्नो जाति चाहिँ हेर्छ, फेरि म तामाङ भएको मैले तामाङ नि हेर्छ होइन। उहाँ साथीलाई भिडियो हेरेर अथवा तपाईँहरू पनि थरुनी चौधरी युरोप आउने सोचमा हुनुहुन्छ भने उहाँ साथीलाई कन्ट्याक्ट गर्नुहोस् है। फेरि आइडी मेन्सन गरिदिन्छ नि तर म फेसबुक आइडी केटा हो, आज केटी हो, तपाईँहरूको दिदीबहिनी होइन अनि छोरीहरू छ भने चाहिँ भर्खर कति एजसम्म भयो राम्रो? 28 वर्ष भनेपछि के हो यार?
गाडी।
उहाँ 28 वर्ष पुग्नुभयो होइन, कम्ती पनि 20-21 वर्ष भयो भने अझ बेटर छोरी मान्छे। सो यस्तै गर्दै गर्दै भिडियो गर्दै छौँ, बाँकी कुरा बाटोमा गर्दै जाउँला। यस्तो बबाल घोडा हेर्नु घोडा।
चलो मुना
फाइनली हामी माइरस बजार आइपुग्यो होइन। माइरस बजार यही नै हो, बजार भन्नाले अब गाउँ हो यो पनि होइन।
अघि मलाई उहाँ लिएर गयो नि त बङ्गुर भन्नुमा भेडा बाख्रा बोया त्यो मात्रै देखाइरहेको
यहाँ जम्मा पसल दुइटा छ। हामी चाहिँ यहाँबाट चाहिँ लगभग लगभग 1 किलोमिटर अझै हिँड्छौँ।
ठुलो मासु बिक्ने हो यहाँ 5 रुपियाँ किलो।
त्यही ठाउँमा छ बाख्राको चाहिँ खसीको ऊ चाहिँ फार्म चाहिँ
यिनीहरूलाई त केही उनै हुँदो रहेन।
यहाँ पनि छ, युनिक पुल काठको।
त्यति बेला बिहानै गएको, अनि त्यसपछि
त्यतिखेर अनि आन्टीलाई अनि अफिसमा
फाइनली हामी चाहिँ ठ्याक्क माइरस पसल भनेर आइपुग्यो होइन। यहाँ चाहिँ पसल पनि छ अनि कफी सप पनि छ यहाँ पसल। यो बच्चाहरू डेन्जर हुन्छ फेरि यो बच्चाहरू, त्यस्तै हो होइन। पसल हो होइन, जाउँ न
टाढा छ, टाढा
पसल यो र त्यो दुईवटा पसल हो।
छ भने लिएर आउनु, हामी गर्दै गर्छौँ।
सामान चाहिँ हामीले लियो है, फाइनली सामान लियो। अब खसी लिएर गाडी आउँदैछ अनि गाडीमा जाने हो भन्ने कुरा चाहिँ हो। अब के त, अब खसी लिनु चाहिँ गएको छ। मार्केट यही हो होइन, मार्केटभित्रको चाहिँ मैले भिडियो गरिनँ। ए आरुको रुख भन्छ नि त केटाहरूले, ए आलु बखरा चाहिँ हो।
अरू बखरा
ए कति राम्रो फुल फुलेको। यस्तो कष्ट गर्नुपर्छ अब खसी खोज्न यहाँ त
जम्मा बिजी हुन्छ। यहाँ बङ्गुर पनि पाइन्छ 13 रुपियाँ किलो।
खालि बाख्रा मात्र हुन्छ। यस्तो कष्ट गर्नुपर्छ, के गर्नु होइन, गाह्रो छ। पसलबाट हामी फर्किए होइन। खसी खोज्ने साथीहरू अब उता खसी खोज्नेपट्टि लाग्यो। हामी दुईजना चाहिँ साथीहरूमा चाहिँ यहाँ खोटाङको केटाहरूले रोपेको रुखमा हामी आराम गर्दै फाइनली हामी पसलबाट फर्कियो है। हाम्रो भिल्लामा आइपुग्यो। अब यस्तै यस्तै हामी चाहिँ हिँडेर आयो होइन। तर हामीभन्दा अलिकति अगाडि चाहिँ खोजेर कताबाट हुन्छ खोजेर दुईजना साथीहरूले खोजेर ल्याएछ।
सबै त्यो टक्ने सक्ने